साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार। लमजुङको दोर्दी खोलाले बगाएका दुई हाइड्रो पावरमा 25 करोड बढी क्षति, आयोजना सुचारू गर्न समय लाग्ने। मुलुककै दोस्रो ठूलो नाका सुनौलीबाट दुई पाङ्ग्रे सवारी साधनको आयात बढ्दो, 12 अर्बभन्दा बढीको आयात भएको भन्सार कार्यालयको भनाई। र प्रदेश नम्बर 3 को प्रदेशसभा बैठक अनिश्चित, दर्ता भएका विधेयकमाथि छलफल भएन। अब पूरा समाचार। पूर्वी लमजुङको दोर्दीमा गत बुधबार आएको बाढीले निर्माणाधीन जलविद्युत आयोजनाहरूमा 25 करोड भन्दा बढी क्षति पुर्याएको अनुमान गरिएको छ। दोर्दी खोलामा निर्माणाधीन 54 मेगावाटको सुपर दोर्दी र 25 मेगावाटको माथिल्लो दोर्दी ए आयोजनामा करोडौंको क्षति भएको हो। बाढीको क्षतिबारे विस्तृत विवरण आउन बाँकी रहे पनि हालै प्रारम्भिक अनुमान गरिएको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाले जनाएको छ।
हिसाब गर्दाखेरि करिब करिब 25-26 करोडको क्षति भएको यो प्रारम्भिक आकलन गरेका छौँ। हामीले पुरै यो कस्टहरू हाम्रो चाहिँ कन्ट्र्याक्टरहरूबाट भेरिफाई गरे अवस्था चाहिँ होइन।
निर्देशक राजेन्द्र वस्तीका अनुसार आयोजनाको हेड वर्क्समा क्षति पुर्याएको छ। निर्माणाधीन इन्टेक र डिसेन्डर पुरेर करिब 15 करोड क्षति भएको आयोजनाको प्रारम्भिक अनुमान छ। आयोजनामा डोजर, एक्सकाभेटर, ट्र्याक्टर तथा अन्य सामग्री गरी 10 करोड बढीको क्षति भएको छ। मुलुकको दोस्रो ठूलो नाका भैरहवाको बेलहिया सुनौली हुँदै आर्थिक वर्ष 2075-76 मा दुई पाङ्ग्रे सवारी साधनको आयात निकै बढेको छ। अन्य यातायातका साधनको आयात घटे पनि मोटरसाइकल र स्कुटरको आयात बढेको हो। नाकाबाट 1,45,879 मोटरसाइकल र स्कुटर आयात भएका छन्, जसको मूल्य 12 अर्ब 29 करोड रहेको छ। यी सवारीबाट भन्सार राजस्व समेत बढेको छ। अघिल्लो वर्ष 8 अर्ब 49 करोड मूल्य बराबरका मोटरसाइकल र स्कुटर आयात भएका थिए। त्यसैगरी नाकाबाट गत आर्थिक वर्षमा 7,281 जीप, कार, भ्यान आयात भएका छन्। यी साधनको मूल्य 10 अर्ब 35 करोड रुपैयाँ बराबर छ। अघिल्लो वर्ष 1290 पिकअप भ्यान आयात भएकोमा गत वर्ष 942वटा मात्रै आयात भएको भन्सार तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार पिकअप भ्यान आयात 22%ले घटेको छ। ट्रक, मिनी ट्रकको आयात 13.38%ले घटेको छ। प्रदेश नम्बर 3 को प्रदेशसभा बैठक अनिश्चित बनेको छ। चालु आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम र बजेट पारित गर्दै असार 12 मा अर्को सूचना नभएसम्मका लागि स्थगित भएको प्रदेशसभा बैठक अनिश्चित बनेको हो। प्रदेशसभामा दर्ता भएका 4 र छलफलका लागि समितिमा पठाइएका 4वटा विधेयकमाथि छलफल समेत भएको छैन। छिट्टै संसद सुचारू गरी बाढी पीडितका समस्या सम्बोधन गरिनुपर्ने प्रतिपक्षी दलका सांसदको भनाइ छ।
सदनै नचल्दा अप्ठ्यारो चाहिँ अवश्य भएको छ र यो चाँडो चल्नुपर्छ भन्ने पनि हामीले अहिले मुख्यमन्त्रीज्यूलाई पनि भन्यौँ र हामीले उसलाई पनि सभामुखज्यूलाई पनि भनेका छौँ कि चाँडो हाउस चलाउनुहोस्, कमसेकम हाम्रो प्रदेशभरि के के भइरहेछ कमसेकम सदन सबैलाई जानकारी होस् भन्ने खालको कुराहरू चाहिँ हामीले गरिराखेका छौँ।
प्रदेश सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले संसदका लागि बिजनेस तयार भएको भन्दै चाँडै बैठक सुचारू हुने बताउनुभयो।
सरकारसँग संसदमा लानुपर्ने सामग्रीहरू चाहिँ अब छन्। त्यसो भएको हुनाले संसदको बिजनेस चाहिँ अब तुरुन्तै सुरु हुन्छ। यो महिनाको अन्तिम हप्तातिरसम्म छ होला जस्तो लाग्छ मलाई। त्यही पनि यद्यपि सभामुखसँग छलफल गर्नु चाहिँ पाएको छैन।
विगत 33 दिनदेखि संसद बैठक नबस्दा प्रदेशसभाका सांसद फुर्सदिला भएका छन् भने बैठकको अनिश्चितताले दैनिक करोडौं रुपैयाँ बराबरको राजस्व गुमिरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीको भैरहवामा रहेको विशेष आर्थिक क्षेत्र सेजमा उद्योगी व्यवसायीले धमाधम उद्योग निर्माण थालेका छन्। ऐन नियम बाजुदा र विद्युतीकरण जस्ता काममा सरकारी ढिलासुस्तीले लामो समय सञ्चालनमा आउन नसकेको सेजमा केही प्रावधान खुकुलो बनाइएपछि उद्योगीले उद्योग निर्माण थालेका हुन्। सेजमा उद्योग स्थापनाका लागि प्लट लिई भूबहाल शुल्क तिरेका 6 उद्योगीले उद्योग निर्माण थालेका छन्। अघिल्लो वर्ष भूबहाल शुल्क तिरेका 18 मध्ये 6 उद्योगीले साउन लागेपछि उद्योग निर्माण प्रक्रिया सुरु गरेका हुन्। 24 उद्योगीले प्लट लिए पनि 18 वटाले मात्रै भूबहाल तिरेका थिए। विशेष आर्थिक क्षेत्रमा स्थापित शक्ति मिनरल्स प्रालीले 40 करोड लागतमा उद्योग निर्माण गरी आफ्नो उत्पादन भारत निकासी समेत सुरु गरिसकेको छ। बाँकी 8 उद्योगले भने अब छिट्टै निर्माण थाल्ने विशेष आर्थिक क्षेत्रले जनाएको छ।
विशेष आर्थिक क्षेत्र प्राधिकरणले चाहिँ यो तपाईँको 5-6 महिना अगाडिको समयलाई हेर्दाखेरि चाहिँ धेरैजसो उद्योगहरू चाहिँ यहाँ आएर काम गर्नलाई इच्छुक नदेखिएको त्यो किसिमको थियो। अहिले चाहिँ अब प्राधिकरणले पनि अब अलिकति त्यही किसिमले काम गरेर अगाडि बढाएपछि पहिलाको भन्दा चाहिँ अहिले उद्योगीहरू चाहिँ यहाँ आउने अनि निर्माणको कामहरू चाहिँ अगाडि बढाउने लगायतका अरू उद्योगको संरचना निर्माणको गतिविधिहरू चाहिँ बढेको देखिन्छ पहिलाको भन्दा।
स्थापित उद्योगले आफ्नो उत्पादनको 75% विदेश निर्यात गर्नुपर्ने प्रावधान राखे पनि विशेष आर्थिक क्षेत्र ऐन पहिलो संशोधन 2075 मार्फत 60% विदेश निकासी गर्नुपर्ने प्रावधान बनाइएको छ। भोजपुरको पौवादुङ गाउँपालिका वडा नम्बर 2 तिवारी भन्ज्याङका एक युवा कुखुरा पालन व्यवसायबाट आम्दानी गर्न सफल बनेका छन्। वैदेशिक रोजगारीमा 5 वर्ष बिताएर फर्केका दीपक सुवेदीले अहिले 5 जनालाई रोजगारी समेत दिएका छन्। भोजपुरमा पछिल्लो समय युवाहरूमा विदेश गएर आएपछि व्यवसायमा लाग्ने लहर बढेको छ। उनीहरूले विदेशको दुःख सम्झँदै व्यवसायबाट राम्रो आम्दानी पनि गरिरहेका छन्। भोजपुरलाई अन्डामा आत्मनिर्भर बनाउने लक्ष्यका साथ काम गरिरहेका सुवेदीले मासिक 1 लाखदेखि 1.5 लाखसम्म आम्दानी गरिरहेका छन्।
विदेशतिर जानुभन्दा स्वदेशमै राम्रै उत्पादन भइरहेछ। महिनामा 1 लाख 1,40,000सम्म अहिले भर्खरै 2-3 महिना भयो उत्पादन अन्डा उत्पादन भएको, राम्रै छ।
अहिले सुवेदीलाई गाउँपालिकाले 500 चल्ला र 20 बोरा दाना समेत उपलब्ध गराउँदै आएको छ। गाउँपालिकाले युवा लक्षित विभिन्न सहयोग पनि गरिरहेको छ।
यहीँ सिप प्रदानसहित र रोजगार पनि त्यहीँ स्वरोजगार उत्पादन गर्ने र युवाहरूलाई यहीँ व्यवसाय गराउने भन्ने जुन उद्देश्य रहेको छ त्यसमा हामी लागिरहेका छौँ।
स्थानीय सरकारको सहयोगका कारण पनि भोजपुरका अधिकांश युवामा कृषिप्रतिको मोह बढ्दै गएको छ। प्रदेश नम्बर 2 मा आर्थिक वर्ष 2075-76 मा सवारी दुर्घटनामा कमी आएको छ। प्रदेश 2 को ट्राफिक कार्यालय पथलैयाले आर्थिक वर्ष 2075-76 मा 914 सवारी दुर्घटना भएको जनाएको छ। यसै अवधिमा आर्थिक वर्ष 2074-75 मा 1105 सवारी दुर्घटना भएको थियो। सवारी दुर्घटनामा कमी आए पनि मृत्यु हुनेको संख्यामा भने कमी आएको छैन।
दुर्घटना चाहिँ पोहोर साल 1105 थियो, यसपालि चाहिँ 914 छ। दुर्घटना चाहिँ घटेको छ। राजस्व चाहिँ पोहोर साल 14 करोड चाहन्छ भने यसपालि 15 करोड भएको छ, बढेको छ। दुर्घटना घटेको छ, राजस्व चाहिँ बढेको छ। तर मानिस मृत्युको सङ्ख्या चाहिँ यो अहिले नयाँ स्थानीय निर्वाचन, यो जथाभावी सडक बनाउने, विकास बनाउने भनेर स्थानीयमा त्यो रोडको त्यसको चाहिँ ज्यामिति नमिलाएर रोडको प्राविधिक पक्षलाई नहेर्दाखेरि दुर्घटनादेखि चाहिँ त्यहाँ मास क्याजुअलिटी भएर 4-5 जना एउटै दुर्घटनामा डेथ भयो भने त्यसले गर्दा अलिक मानिस मृतकको सङ्ख्या चाहिँ बढेको छ।
सवारी दुर्घटनामा सबैभन्दा बढी 615 मोटरसाइकल र 175 कार जीप रहेका छन्। मोरङ उर्लाबारी 8 राजघाटका किसान देवीप्रसाद लामिछानेले पालेको होलस्टेन जातको 4 वर्षे बाछीले बिहान बेलुकी नियमित 5 लिटर दुध दिँदै आएको छ। होलस्टेनको बिउबाट लोकल गाईसँग क्रस गराएर नस्ल सुधार गरी जन्मिएको बाछीले 8 महिनाकै उमेरमा अस्वाभाविक गतिविधि देखाउन थालेको गाई पालक लामिछानेले जानकारी दिनुभयो।
लोकल गाईबाट त्यो नस सुधार गर्दै गर्दै यो होलिस्टिनको बिउ भन्थ्यो। अब यो होलिस्टिन अरे जात चाहिँ बिउ चाहिँ गाई चाहिँ लोकलकै त्यस्तै गर्दै भएको हो।
गोठमा रहेको माउ गाईसँगै कोरली बाछीले समेत नियमित दुध दिन थालेपछि घरमा खपत हुनु भन्दा बढी भएको दुध लामिछानेले छर छिमेकमा बिक्री गर्दै आएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गत आर्थिक वर्ष 2075-76 मा नारायणी र राप्ती नदीमा तिहारी जालमा परेर 9वटा घडियाल गोही मरेका छन्। सङ्कटापन्न अवस्थामा रहेको गोही जालमा परेर मरेपछि संरक्षणमा थप चुनौती देखिएको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालका अनुसार 9वटा गोही तिहारी जालमा परेर मरेका थिए भने जालमा परेका 12वटा गोहीलाई उद्धार गरिएको थियो। आज भरतपुरमा आयोजित पत्रकार महिलाहरूको लागि वातावरणीय तथा वन्यजन्तु अपराध नियन्त्रण विषय कार्यशालामा ढकालले जालमा परेर राप्तीमा 7वटा र नारायणीमा 2वटा गोही मरेको जानकारी दिनुभयो। आर्थिक वर्ष 2074-75 मा पनि तिहारी जालमा परेर एउटा भाले गोही मरेको थियो। लुकी छिपी माछा मार्न जाल हान्नेले भलिबलको नेट जत्रै तिहारी जाल प्रयोग गर्दा गोही मर्ने गरेको ढकालको भनाइ छ। त्यही जालमा गोही बेरिने, मुखमा अड्किने गरेर खान नपाई गोही मर्ने गरेको ढकालले बताउनुभयो। कसोराको गोही प्रजनन केन्द्रमा हुर्काएर हालसम्म विभिन्न नदीमा 1465वटा गोही छाडिसकिएको छ। ग्रामीण पर्यटन प्रवर्धनमा उत्कृष्ट लमजुङको पर्यटकीय गाउँ राइनासकोट नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पुनः घोषित भएको छ। विनाशकारी भूकम्प पछिको पुनर्निर्माणसँगै व्यावसायिक होमस्टे सुरु भएको राइनास वर्ष 2019 का लागि नेपालकै उत्कृष्ट होमस्टेको रूपमा घोषणा भएको हो। ग्रामीण पर्यटन प्रवर्धन र विकासका लागि विशेष काम गर्दै आएको गाउँ पर्यटन प्रवर्धन मञ्च भिठोप नेपालले यस वर्षका लागि राइनासलाई उत्कृष्ट गाउँको रूपमा घोषणा गरेको हो। राइनासमा व्यावसायिक होमस्टे सुरु भएको 2 वर्ष मात्रै भएको छ। ऐतिहासिक एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण राइनासकोटमा व्यावसायिक होमस्टे सुरु भए लगत्तै हजारौं पर्यटकको रोजाइमा पर्दै आएको छ। राइनास सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारको उत्कृष्ट 100 गन्तव्यभित्र पनि परेको छ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा अज्ञात समूहले आगजनी गरेको छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा एकजनालाई नियन्त्रणमा समेत लिएको छ। आज बिहान भएको आगजनीबाट वडा कार्यालयका महत्त्वपूर्ण कागजात जलेर नष्ट भएका छन्। कार्यालयका सचिव ज्ञानप्रसाद चौलागाईले आगजनीबाट 6 लाख भन्दा बढीको क्षति भएको जानकारी दिनुभयो।
6 लाख 6 लाखको रेसियोको इलेक्ट्रोनिक सामान 3 लाखको, फर्निचर 1.5 लाख जतिको र अन्य कागजपत्र यताउति गरेर 2-2.5 लाखको त्यो क्षति भएको छ। र यो भवनको पनि आधाभन्दा बेसी क्षति भएको छ। गर्दा 17-18 लाख जतिको हाराहारीमा पूर्ण क्षति देखिएको छ।
आगजनीबाट कार्यालयभित्र रहेका 2 थान कम्प्युटर, 1 थान ल्यापटप, 1 थान प्रिन्टर, 2वटा टेबल, कुर्सी लगायतका मालपोत रसिद र नगदी रसिदको ठेली समेत जलेर नष्ट भएको वडा अध्यक्ष मोदनाथ देवकोटाले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। लमजुङको दोर्दी खोलाले बगाएका 2 हाइड्रो पावरमा 25 करोड बढी क्षति, आयोजना सुचारू गर्न समय लाग्ने।
मुलुककै दोस्रो ठूलो नाका सुनौलीबाट दुई पाङ्ग्रे सवारी साधनको आयात बढ्दो, 12 अर्बभन्दा बढीको आयात भएको भन्सार कार्यालयको भनाई। र प्रदेश नम्बर 3 को प्रदेशसभा बैठक अनिश्चित, दर्ता भएका विधेयकमाथि छलफल नै भएन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।